चाहिँ यस्तो छ है। यतातिर चाहिँ नेपाल हो भने यतातिर यो चाइना हो। चाइनाको यो विभिन्न प्रशासनिक भवनहरू रहेका छन् र यो यहाँबाट चाहिँ गेट हो। अहिले चाहिँ म नेपालमै छु। यो गेटबाट उता गइसकेपछि चाहिँ चाइना प्रवेश हुन्छ। त्यो चक्लेटहरूलाई चाहिँ कति पर्छ?
यसको 100 रुपियाँ हो एउटाको।
100 रुपियाँ है।
हजुर, यो सबै होलसेलमा 100 100 रुपियाँ, यो चाहिँ 150।
सबै 100 100 है।
हजुर, यो जस्तै 100 100 मात्र छ।
पसलमा चाहिँ हैन सबै प्रायः जसो चक्लेटहरू चाहिँ 100 रुपियाँमै पाइन्छ। हामीले चाहिँ सामान किनेर हामी फर्किँदैछौँ। हाम्रो टिममा ए सबैजना, अब यहाँदेखि चाहिँ पारी हाम्रो कोर्ट हो, ए सबैजना है। ल ल सबै ल, चाइनिज जुस, नेपालको जुस, ए ल। त्यो चाहिँ अब चाहिँ हामी फर्किसकेछौँ है। अब चाहिँ नेपालतर्फ हामीहरू जाने हो। यो चाहिँ म चाइना खासामा छु र यो चाहिँ तातोपानी कोदारी नाका अन्तर्गत पर्छ। यो चाहिँ नेपालतर्फ हो पारीतिर। म चाहिँ आज चाइना आएको छु र यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ जुन मैले चाइनाबाट खिचेको भिडियो हो र नेपालतर्फको भूभाग र यो अविरल बगेको भोटेकोशी नदी हो। म चाहिँ तातोपानी कोदारी नाका अन्तर्गत रहेको यो तातोपानी नाकामा छु, जुन अहिले चाहिँ म चिनको स्वशासित क्षेत्र तिब्बतको खासा बजार नजिकै छु। यो चाइनाको इमिग्रेसन अफिस तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरबाट हामी भर्खरै चाहिँ भित्रतिर प्रवेश गरेका छौँ। पारी देखिएको यो सानो रेड कलरको चाहिँ नेपालको इमिग्रेसन अफिस हो। नेपालतर्फ यस्तो रहेको छ। मैले जुम गरेर पनि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु भिडियोमा। साथीहरू, यदि तपाईँ पनि तातोपानी कोदारी नाका हुँदै चिन आउनुहुन्छ भने अर्थात् चाइनासँगको यो जोडिएको तातोपानी नाका चाहिँ सपिङ गर्न आउनुहुन्छ भने आउँदो दसैँमा आउन सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ यदि तपाईँहरू कर्मचारी हुनुहुन्छ र सिन्धुपाल्चोकवासी हुनुहुन्छ भने पासबाटै छिर्न सक्नुहुन्छ र नेपालभरिको जुनसुकै अफिसको कर्मचारी हुनुहुन्छ भने यहाँको इमिग्रेसन अफिससँग कोअर्डिनेसन गरेर तपाईँले चाइनिज पुलिसबाट चाहिँ जुन एक प्रकारको पास दिने रहेछ त्यो भिआइपी पास यस प्रकारको यो चाइनिज लेटर लेखेको हुन्छ र यो पास दिन्छ र तपाईँहरूलाई चाहिँ अफिस यो चाइनातिर चाहिँ छिराउँछ र तपाईँले चाहिँ चाइनाको यो निश्चित क्षेत्र जुन माथितिर र माथिसम्म तपाईँले गएर सपिङ गर्न सक्नुहुन्छ, सामानहरू खरिद बिक्री गर्न सक्नुहुन्छ साथीहरू। र यहाँबाट के के लाने भन्ने कुरामा चाहिँ मलाई प्रष्ट थाहा छैन। तपाईँहरूले प्रायः जसो सामान्य कुराहरू हामीले धेरै नभइकन रेडबुल, रक्सी लगायतका सामानहरू नलगिकन अन्य सामान्य खानेकुराहरू चाहिँ यहाँबाट लान सकिन्छ होला सायद। म तपाईँहरूलाई पुरै देखाउँछु र यो बजारमा चाहिँ कुन सामान हामीले कतिमा प्राप्त गर्न सक्छौँ, कतिमा किन्ने, कति चाहिँ पाउँछ, कति सस्तो हुन्छ, डिफ्रेन्स कति हुन्छ प्राइसको, त्यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु। फर्स्ट टाइम छैन मेरो, यो 3-4 चोटि भइसक्यो चाइना आएको चाहिँ। र यो चाहिँ यतातिर चाहिँ बजार रहेको छ है त, ठुल्ठुलो बजारहरू रहेको छ। म त्यो बजारमा पनि तपाईँहरूलाई देखाउनेछु। यो चाइनिज चाहिँ पुलिसहरूको अफिस हो। यो गाडीको नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाइनिज नम्बर प्लेटको गाडी रहेको छ। यस्तो रहेको छ है। यहाँनिर चाहिँ चाइनातिर एकदमै फरक छ। नेपालतिर चाहिँ सेफ्टीको लागि धेरै वालहरू हामीले देख्दैनौँ भने चाइनातर्फ चाहिँ सेफ्टीको लागि जुन भोटेकोशी नदीमाथि पनि तार जाली लगायत एकदम आरसिसी वालहरू लगाएर चाहिँ सुरक्षा गरिएको छ सिमानामा। त्यत्तिकै चाहिँ विकास यो स्पष्ट हामीले देख्न सक्छौँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो पारीतिर नेपालतर्फ हो भने यो वारीतिर चाहिँ चाइनातर्फ हो। चाइनाले चाहिँ सिसी क्यामेरा राखेर यसरी चाहिँ वाल लगाएर भोटेकोशी नदीमा एकदमै सुरक्षित बनाएको छ। यो नेपालतर्फको भूभाग चाहिँ पारी जुन मैले देखाइसकेको छु तपाईँहरूलाई। र यो चाइनाको इमिग्रेसन अफिस हो। म यसलाई यो ठुलो बनाएर पनि तपाईँहरूलाई देखाइदिनेछु। यस्तो रहेको छ। यहाँदेखि अगाडि गएर म बजार पनि तपाईँहरूलाई देखाउनेछु, चाइनिज बजार। यो चाइनाका यो विभिन्न गाडीहरू यहाँनिर राखेका छन्। नेपालीहरू यहाँनिर सामान किन्नको लागि यो सिन्धुपाल्चोकवासी लगायत जिल्लावासीहरू पनि आउनुहुन्छ। यस्तो छ। यो चाहिँ चाइनाको बजार, होटल्स, यहाँनिर खाजाहरू खाइरहेको हामीले देख्न सकिन्छ। चाइना यहाँ फोटोहरू खिच्ने यसले यसरी यहाँनिर को को आइरहनु भएको छ भनेर सरी देखिन्छ। झन्डै चाइनिज गाडी यस्तो रहेछ है त चाइनाका बजारहरू। म माथिसम्म गएर देखाउनेछु र केही सामानहरू किनेर पनि के कति मूल्यमा चाहिँ पाइन्छ, यहाँनिर के डिफ्रेन्स छ त नेपालमा र यो चाइनामा चाहिँ सामानको मूल्यमा कति सस्तो पाइन्छ भनेर पनि तपाईँहरूलाई जानकारी गराउनेछु। यदि तपाईँ पनि एकचोटि अवश्य पनि घुम्न आउनुहोला। यहाँबाट चाहिँ सजिलैसँगले हामीले चाइना चाहिँ प्रवेश गर्न सकिन्छ। तपाईँले आफ्नो आइडी कार्ड है, नागरिकताबाट चाहिँ यता पास हुन दिँदैन अर्थात् प्रवेश गर्न दिँदैन, तर तपाईँले आइडी कार्डबाट चाहिँ सजिलैसँगले प्रवेश गर्न पाउनुहुन्छ। यदि कर्मचारी हुनुहुन्छ भने या कुनै कम्पनीमा आबद्ध हुनुहुन्छ भने चाहिँ सजिलैसँगले तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। इमिग्रेसन अफिसरहरूसँग कोअर्डिनेसन गरेर। यस्तो रहेको छ पारीतिरको भूगोल र वारीतिर चाहिँ यो चाइनाको रोड हो। म माथिसम्म गएर तपाईँहरूलाई चाहिँ भिडियोमा पुरा डिटेल्समै जानकारी दिनेछु। धेरै फरक यो यतातिरको रोडमा हिँड्ने वे चाहिँ फरक छ। हाम्रोमा लेफ्ट छ भने यिनीहरूको राइट छ, हाम्रोमा राइट छ भने यिनीहरूको लेफ्ट छ, डिफ्रेन्ट छ, अपोजिट छ, जस्ट अपोजिट छ। फरक खालको चाहिँ मैले यहाँनिर देखेको छु। वे अब जस्तो स्ट्रक्चरहरू पनि एकदमै फरक छ। ससानो ढुङ्गाहरूलाई पनि पहिरो नजाओस् भनेर वाल लगाएर जाली लगाएर दुर्घटना नहोस् भनेर एकदमै सेफ्टी दिएर राखेको छ। योभन्दा पहिलेको एउटा भिडियो मैले फेसबुकमा हालेको छु रिल्स, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा गएर। त्यो रिलमा मैले देखाएको थिएँ कि चाइनाको विकास कस्तो छ, अब ढुङ्गाहरू कसरी जोगाएर राखेको छ भनेर स्पष्ट हामीले देख्न सकिन्छ है। यस्तो छ यहाँतर्फ। यो पारी देखिएको चाहिँ जुन नेपाल हो, म तपाईँहरूलाई जुम गरेर पनि देखाउनेछु। जुन नेपालतिर यो कार, इलेक्ट्रिक कारहरू चाहिँ यहाँबाट एकदमै धेरै गइरहेछ, देख्न सकिन्छ। नेपालतर्फका यी भवनहरू पनि यो चाहिँ भूकम्प पछाडि एकदमै भग्नावशेष अवस्थामा रहेको हुँदा भर्खरै नाका खुलेपछि चाहिँ यो बनाएर अलिक राम्रो जस्तो देखिएको छ। यो भोटेकोशी नदी र इलेक्ट्रिक कारहरू चाहिँ एकदमै धेरै गइरहेको हामीले देख्न सकिन्छ। तपाईँहरूलाई अझै म जुम गरेर देखाउनेछु। यी इलेक्ट्रिक कारहरू लाइनै रहेका छन् र यो नेपालतर्फको भूभाग हो, यस्तो रहेको छ नेपालतर्फ। जुन चाहिँ अध्यागमनबाट चाहिँ हामी यतातिर आएको हो, यहाँनिर देख्न सक्नुहुन्छ यो चाइनिजको अध्यागमन विभाग हो। यहाँबाट हामी इमिग्रेसन्स भएर यतातिर आउने हो। यो चाहिँ यस प्रकार रहेको छ। अघि हामी पनि त्यहीँबाट आएको हो, यो चाइनातर्फ र यता नेपालतर्फ भयो। यो नेपाल जानको लागि रेडी भएका यी इलेक्ट्रिक गाडीहरू हुन्। एकदमै धेरै सङ्ख्यामा चाहिँ यो नाकाबाट चाहिँ नेपालतर्फ इलेक्ट्रिक गाडीहरू चाहिँ जाने गरेका छन्। त्यो नेपालीहरूले चाहिँ अब खानेकुराहरू यो किनेर लिएर गइरहनु भएको छ। चाउचाउ प्याकेटको विभिन्न अन्य खानेकुराहरू, कपडाहरू पनि राम्रो खालको पनि पाउँछ। यस्तो छ। यहाँनिर चाहिँ चाइनिज पसल्सहरू र झन्डाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ स्पष्टसँगले चाहिँ चाइनिज झन्डाहरू, चाइनिज गाडीहरू देखाइरहेको छु। यस्तो छ। यो चाहिँ टोयलेट हो, पब्लिक टोयलेट यहाँ लेखेको पनि छ। चाइना, यो चाइनिज भाषामा के के लेखेको छ है। ज्याकेटहरू, अब यस्तो सामानहरू, यो जुत्ताहरू पनि एकदमै राम्रो राम्रो जुत्ताहरू पाइन्छ। यस्तो राम्रो राम्रो जुत्ताहरू यहाँनिर पाइ प्राइस पर्छ, म सोधेर पनि हेर्नेछु। को हुनुहुन्छ यहाँ? सब जानुभएको थियो। यो चाहिँ चाइनिज पसल हो। अब म यहाँनिर केही सामानहरू किन्नको लागि चाहिँ सोध्छु कति प्राइस पर्छ भनेर। यस्तो रहेछ। जुत्ताहरू चाहिँ एकदमै राम्रो छ है। यहाँनिर हेर्न सकिन्छ स्पोर्ट्स सुजहरू चाहिँ एकदमै राम्रो छ। कति पर्छ यो जुत्ताको म सोधेर पनि हेर्छु। यस्तो जुत्ताहरूलाई चाहिँ कति पर्छ चाइनामा। यस्तो छ जुत्ताहरूको प्राइस। जुत्ताको प्राइस कति छ म तपाईँहरूलाई स्पष्ट आज चाहिँ यो चाइनामा के कति पर्छ सामानको मूल्य पनि प्रष्ट। तपाईँ हो, आउनुहोस् न है यता। नेपाली बुझ्नुहुन्छ नि है?
ए, हामी नेपाली नै हो।
यसलाई कति पर्छ?
यसको 1800।
1800 है। एडी के अरे एडी भान, यो एडभानको रहेछ। यसलाई चाहिँ 1800। यस्तो जुत्ताहरू चाहिँ 1800मा पाइन्छ है। काठमाडौँमा चाहिँ 4-5 हजार पर्ने जुत्ताहरू चाहिँ यहाँनिर स्पोर्ट्स सुजहरू एकदमै राम्रो राम्रो हामीले यहाँ सजिलैसँगले 1800। डिस्काउन्ट गर्दा कति जति पैसा पर्ला?
होलसेल जस्तो जस्तो नै हो।
हो, यति नै हो, नो डिस्काउन्ट।
डिस्काउन्ट अर्को 1700सम्म आउँछ।
हजुर कति भन्नुभयो?
1700सम्म।
भिडियो खिच्न त मिल्छ नि है।
खासै मिल्छ।
ल यस्तो सुजहरू यसलाई कति पर्छ?
यसको पनि त्यही नै हो, 1800।
ल ल यो जुत्ताहरू चाहिँ 1800 देखि तपाईँले यो विभिन्न प्राइसमा पाउनुहुन्छ। यो ज्याकेटहरू पनि एकदम उहाँ यहाँ आउनेले चाहिँ मिलाएर दिनुहुन्छ है। केही